म ड्राइभिङ गर्थेँ हल्का, अनि ज्वरो आएको बेलामा म रेस्ट गरेर बसेको थिएँ। रेस्ट गरेर औषधि खाएँ, त्यहाँ पाटन हस्पिटलको पनि औषधि खाएको। अनि एक हप्तापछि आउनु भनेको थियो, त्यहाँबाट त्यस्तै भयो, ज्वरो कमै भएन। हजुर,
ओके, जस्तो कि तपाईँको चाहिँ घाँटीमा पूर्ण रूपमै सुकिसकेर यो पाइप हालेको हो कि न घाँटी नली तिनै छ कि के छ, थोरै बताइदिनु न।
मेरो घाँटीको नली मान्छे 100% हुन्छ अरे, सास फेर्ने नली 80% जति चाहिँ सुकिसकेको थियो अरे।
शब्द बोल्न पनि एकदम गाह्रो भयो। 2 दिन हस्पिटलबाट लिएर आएको 3 दिनमा यति धेरै गाह्रो भयो कि, यति धेरै गाह्रो भयो कि मैले हस्पिटल पुऱ्याउनु पनि मलाई एकदमै धेरै गाह्रो भयो। त्यतिखेर
अमिलो खानुहुन्न भन्नुभएको छ। हजुर, त्यही हो।
मैले भाउजूलाई फेरि
पढाउनु नसकेर सरकारी स्कुलमा राखेछ, त्यति गर्नु पनि नसकेको भएर एकजना म्याम हुनुहुन्छ, अन्जना म्याम, उहाँले मेरो छोराछोरीलाई दुइटैलाई उहाँले नै सबै थोक हेरिदिनु भएको छ। पहिला सुरुमा ज्वरो आएको थियो, तर काम गरिराख्नु भएको थियो। पहिला काम गर्दा गर्दै उहाँलाई एक्कासी ज्वरो आयो। ज्वरो आएपछि अनि त्यस औषधिहरू खानुभयो उहाँले, सिटामोलहरू जस्तै मेडिकलको नर्मल औषधिहरू खानुभयो। अनि औषधि खाँदा नि ज्वरो नै कम भएन। ज्वरो कम नभएपछि मैले फेरि पाटन हस्पिटलमा फेरि दोहोऱ्याएर इमर्जेन्सीमा लगेँ। इमर्जेन्सीमा लगेपछि डक्टरहरूले सबैले जस जाँच गराउनु भयो, टेस्ट गराउनु भयो। उहाँलाई त झन् बढी झन् बढी हुँदै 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 आएको भएर डक्टरले 2-3 घन्टापछि डक्टरले के भन्नुभयो कि उहाँ चाहिँ एकदम केस एकदम जटिल भइसकेको छ, उहाँलाई चाहिँ नि आइसियुमा राख्नुपर्छ भन्नु। टेस्ट गराउँदा नि त्यस्तो केही पनि देखेन। अनि त्यसपछि अब के गर्ने त भन्दा उहाँको सिटी स्क्यान गराएर हेर्दाखेरि सिटी स्क्यानमा चाहिँ यस्तो पुरा भित्रको सास नली चाहिँ सुकेको रहेछ, अनि घाँटीमा मासुहरू पनि पलाएको रहेछ, अनि यसको उपचार हामीसँग छैन भन्नुभएछ।
नमस्कार, स्वागत छ यस नेपालमा। म बिन्ता छेत्री उपस्थित भइसकेकी छु नयाँ दुईजना गेस्टहरूको साथ। दर्शकबिन, जीवन सोचे जस्तो हुँदैन। जीवन र मृत्युसँग लडिरहेका एकजना व्यक्तित्वको जीवन कथा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ। जीवनसँग लडेर मृत्युसँग बचेर जीवनलाई अगाडि बढाइरहनुभएका श्याम श्रेष्ठ र उहाँका अर्धाङ्गिनी आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भाउजू यस नेपालमा।
नमस्ते, म कोपिला श्रेष्ठ।
स्वागत छ दाइ।
नमस्ते, म श्याम श्रेष्ठ।
मैले भाउजूलाई सोध्न चाहेँ, अहिले दाइको अवस्था कस्तो रहेको छ?
दाईको अवस्था अब पहिलाको भन्दा चाहिँ अलिकति जोस कम छ। पहिला त एकदमै धेरै गाह्रो थियो, अहिले पहिलाको भन्दा चाहिँ अलिकति जोस कम भएको छ, अलिक सजिलो भएको छ उहाँलाई।
अहिले तपाईँहरूको परिवारमा चाहिँ को को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
मेरो परिवारमा 2जना बच्चा छन् अहिले, अनि हामी 2जना हौँ, गोदावरीमा बस्छौँ, तर अरू घर परिवार बुवा आमा चाहिँ गाउँमा बस्नुहुन्छ।
हजुर, तपाईँहरूको बच्चा चाहिँ कति कति वर्षको भयो?
नानी 2.5 वर्षको छ, छोरा चाहिँ 11 वर्षको छ।
हजुर, यता काठमाडौँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
काठमाडौँ बसेको भइसक्यो 10, 15, 15-16 वर्ष भइसक्यो।
ओके, मैले फेरि तपाईँलाई नै सोध्न चाहेँ, दाइलाई चाहिँ एक्कासी यस्तो समस्या चाहिँ कसरी देखा पर्यो?
उहाँलाई चाहिँ खासमा पहिला सुरुमा ज्वरो आएको थियो, तर काम गरिराख्नु भएको थियो। पहिला काम गर्दा गर्दै उहाँलाई एक्कासी ज्वरो आयो। ज्वरो आएपछि अनि त्यस औषधिहरू खानुभयो उहाँले, सिटामोलहरू जस्तै मेडिकलको नर्मल औषधिहरू खानुभयो। अनि त्यसपछि 4-5 दिन, 5-6 दिन नै भइसक्यो कि लगातार औषधि खाएर ज्वरो कम भएन। ज्वरो कम नभएपछि मैले पाटन हस्पिटलमा इमर्जेन्सी लगेँ। लगेर सबै टेस्टहरू गराएँ। टेस्टहरू गराउँदा उहाँलाई चाहिँ जस्तो नर्मली नै देखायो, खासै त्यस्तो केही पनि देखाएन, ज्वरो चाहिँ कम नभएको नर्मली देखायो रिपोर्टमा। अनि त्यो भएपछि अनि डक्टरले चाहिँ नर्मल छ सबै थोक, औषधि दिन्छु, यदि हुन्छ सक्नुहुन्छ भनेदेखि तपाईँहरूलाई आज चाहिँ बस्नुहोस्, आज एक दिन हस्पिटलमा बसेर हेर्नुहोस्, भोलि चाहिँ अनि केही गरौँला भन्नुभयो। अनि मेरो बच्चा, मेरो नानी सानै थियो, उहाँ त्यतिखेर बिरामी हुँदाखेरि मेरो नानी 8-9 महिनाको थियो, म नानी बोकेर गएको थिएँ। अनि डक्टर साहब नानी सानो छ भने, अनि हुन्छ त्यस्तो भएदेखि औषधि दिन्छु, तपाईँहरू जानु, यो औषधिले कम भएन भनेदेखि आउनु भन्नुभयो डक्टरले। अनि उहाँलाई घर लिएर आएको 4-5 दिनसम्म पनि फेरि पनि औषधि खाँदा नि ज्वरो नै कम भएन। ज्वरो कम नभएपछि मैले फेरि पाटन हस्पिटलमा फेरि दोहोऱ्याएर इमर्जेन्सीमा लगेँ। इमर्जेन्सीमा लगेपछि डक्टरहरूले सबैले जस जाँच गराउनु भयो, टेस्ट गराउनु भयो। उहाँलाई त झन् बढी झन् बढी हुँदै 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 आएको भएर डक्टरले 2-3 घन्टापछि डक्टरले के भन्नुभयो कि उहाँ चाहिँ एकदम केस एकदम जटिल भइसकेको छ, उहाँलाई चाहिँ नि चाहिँ आइसियुमा राख्नुपर्छ भन्नुभयो। अनि त्यो भनेपछि मसँग कोही पनि जानुभएको थिएन, कोही पनि हुनुहुन्थेन। अनि मैले ड्याडीलाई फोन गरेँ, ड्याडी ज्वाइँलाई सन्चो भएन, बिरामी हुनुभयो भनेर भने थिएँ। कहाँ भने मैले हस्पिटलमा ल्याएको छु ड्याडी भनेपछि अनि ड्याडी दौडिँदै आउनुभयो। अनि आएपछि ड्याडीले चाहिँ जो सोधीखोधी गर्दा चाहिँ नि तपाईँको ड्याडीले सोधीखोधी गर्नुभयो अनि यस्तो भयो, अब यस्तो गर्नुपर्छ भनेर डक्टरले भनेपछि अनि उहाँलाई आइसियुमा लगेपछि उहाँलाई आइसियुको ढोकासम्म चाहिँ नर्मल जे होस् अब राम्रै लगेको थियौँ। त्यसपछि चाहिँ नि ज्वरो पनि कम नभएपछि अनि आइसियुको गेट ढोकासम्म पुगिसकेपछि त्यहाँभित्र छिरिसकेपछि उहाँलाई के भयो कस्तो भयो भन्ने कुरो चाहिँ मलाई थाहा भएन। ड्याडी जानुभएको थियो अनि उहाँ चाहिँ एक्कासी बिहोस जस्तो भएर बिहोस भएर ढल्नु भएछ। अनि त्यो भएपछि चाहिँ नि पाटन हस्पिटलमा भेन्टिलेटरमा राख्नुपर्ने स्थिति भएर भेन्टिलेटरमा राख्नुभयो। राखेपछि 10-15 दिन, 10 दिन, 10-12 दिनसम्म चाहिँ उहाँलाई भेन्टिलेटरमा राखियो। अनि त्यसपछि ठिक जे होस् अनि 10-12 दिन भेन्टिलेटरमा राखेपछि अलिक कम भएपछि अनि 15 दिनको दिनमा घर लिएर गयौँ।
हजुर, यो चाहिँ कति वर्ष अगाडिको कुरा हो?
यो चाहिँ अहिले 2 वर्ष पुरा भएर 3 वर्ष लागिसक्यो त्यो भएको।
हामीले केही छिन अगाडि पनि देखाएको थियौँ दाइको घाँटीमा चाहिँ पाइप हालेको छ। यो पाइप चाहिँ हाल्नै पर्ने हो कि के हो?
उहाँलाई पाइप हाल्नै पर्ने हो। अनि त्यस्तो भएपछि हस्पिटलबाट लिएर आयौँ। हस्पिटलबाट ल्याएपछि उहाँलाई खोकी लाग्न थाल्यो कि अलिअलि खोकी लाग्यो। खोकी लागेपछि औषधिहरू खान्थेँ, त्यो औषधिले भएन उहाँलाई। नभएपछि फेरि चेकअपको लागि चाहिँ नि जस मङ्गल बजारतिर जस क्लिनिकहरूमा एक्सरेहरू गरेर हेऱ्यो, एक्सरेमा कि देखाएन यही नै भएको छ भनेर। अनि त्यसपछि फेरि बिएमबी हस्पिटलमा गयौँ। बिएमबी हस्पिटलमा टेस्ट गराउँदा नि त्यस्तो केही पनि देखेन। अनि त्यसपछि अब के गर्ने त भन्दा उहाँको सिटी स्क्यान गराएर हेर्दाखेरि सिटी स्क्यानमा चाहिँ यस्तो पुरा भित्रको सास नली चाहिँ सुकेको रहेछ अनि घाँटीमा मासुहरू पनि पलाएको रहेछ। अनि यसको उपचार हामीसँग छैन भन्नुभएछ बिएमबी हस्पिटलमा, हामीले सक्दैनौँ यो उपचार गर्न, तपाईँहरूले अन्त कहीँ लैजानु भन्नुभयो। अनि त्यसपछि मेरो ड्याडीले चाहिँ नि कहाँ होला त यसको उपचार, कहाँ गरे हुन्छ भनेर ड्याडी चाहिँ जो सब हस्पिटलहरू चाट्दै बुझ्दै हिँड्दाखेरि चाहिँ लास्टमा गएर बिएमबी हस्पिटलमा यसको यो रोगको जस उपचार हुन्छ भन्ने थाहा भएर बिएमबी हस्पिटलमा लग्यो। लगेर अनि त्यस गरेर उहाँलाई अपरेसन गरेर भित्रबाट पाइप राख्नुपर्छ भनेर अनि उहाँको अपरेसन गरेर भित्रबाट यस्तो ती आकारको ले पाइप राखेको छ। पाइप नराखिकन चाहिँ उहाँको सम्भवै छैन, बोल्नै सक्नुहुन्न। अनि त्यसको लागि पनि अब माघमा अपरेसन गरेको, माघमा अपरेसन गरेर पनि 1 वर्षसम्म राखेको थियौँ। 1 वर्षपछि अनि सक्सेस हुन्छ कि भनेर निकालेको, निकाल्दाखेरि फेरि नभएर अनि 1 वर्षपछि फेरि पाइप निकालेपछि त्यही समस्या फेरि दोहोऱ्यो उहाँलाई। त्यही समस्या फेरि दोहोरेपछि हस्पिटल गयौँ। हस्पिटल गएर फेरि जाँच गराएर हेर्दाखेरि डक्टरले के भन्नुभयो भने अब जे होस् औषधि दिएर हेर्नुभयो। औषधि दिएपछि अनि एक हप्ता एक दिन औषधि दिँदाखेरि उहाँलाई अलिक सजिलो भएको जस्तो भयो। उहाँ डक्टरले चाहिँ के भन्नु भने पहिला जाने बित्तिकै समस्या यो भएपछि तपाईँलाई अपरेसन नै गर्नुपर्छ भन्नुभएको थियो डक्टरले। अनि उहाँलाई चाहिँ एक दिन अलि 2 दिन जति अलिकति सजिलो भएको भएर बाफहरू लिँदा अलिक सजिलो भयो, डाक्टर साहब मलाई अलिक सजिलो भएको जस्तो भन्नुभएछ उहाँले। अनि त्यो भए पनि हुन्छ, तपाईँलाई सजिलो छ भने अपरेसन नगरौँ, किन गर्ने जस्तो कुरा गरेर एक हप्ता हस्पिटलमै राख्यौँ। एक हप्ता फेरि रेस्ट गर्नु भनेर उहाँले डक्टरले औषधि दिनुभयो। औषधि दिएपछि अनि घरमा लिएर आएको 2-3 दिनमा फेरि त्यही नै समस्या दोहोऱ्यो कि उहाँलाई एकदमै धेरै गाह्रो भयो कि बाहिरभित्र गर्न नि उहाँलाई धेरै गाह्रो भयो। यहाँबाट त्यहाँसम्म जान नि दुई शब्द बोल्न पनि एकदम गाह्रो भयो। 2 दिन हस्पिटलबाट लिएर आएको 3 दिनमा यति धेरै गाह्रो भयो कि, यति धेरै गाह्रो भयो कि मैले हस्पिटल पुऱ्याउनु पनि मलाई एकदमै धेरै गाह्रो भयो त्यतिखेर। धन्न उहाँको साथी हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ गाडी लिएर आएर हस्पिटलमा पुऱ्याइदिनु भयो। अनि पुऱ्याएपछि डक्टरलाई भन्दा के भयो त भन्दा सर मलाई एकदमै धेरै गाह्रो भयो भन्नुभयो उहाँले। तपाईँलाई उसो भए फेरि अपरेसन नगरिकन सम्भव छैन भन्नुभयो। अनि त्यसो भनेपछि अनि भोलिपल्ट नै अपरेसन भनेर अनि 10 बजे अपरेसन थियो उहाँको।
ओके, मैले दाईलाई रिक्वेस्ट गरेँ, दाई त्यो पाइप थोरै देखाइदिनु न।
दाइ, अनि अहिले कस्तो कस्तो खालको चाहिँ पीडा हुन्छ तपाईँलाई, के हुन्छ?
अब बोल्दा अलिक गाह्रै हुन्छ तपाईँको, अलि सुत्दा ओर्दा यस्तो गर्दा यताउता घाँटी लाँदा पनि अलिक गाह्रै हुन्छ, भित्र पाइप राखिरहेको छ त्यही भएर।
के खानेकुराहरू खाँदा, तातो चिसो खाँदा पोल्ने हुन्छ कि हुँदैन?
तातो खाँदा त्यस्तो पोल्ने हुँदैन, तातो खाँदा हल्का पानी बग्छ यो पाइपबाट, त्यति मात्र हो।
डाक्टरले चाहिँ के के खानु हुन्छ भन्नुभएको छ, के के खान हुँदैन भन्नुभएको छ, के छ?
डक्टरले जे होस् चिल्लो पिरो अमिलो खानुहुन्न भन्नुभएको छ। हजुर त्यही हो,
मैले भाउजूलाई फेरि सोध्न चाहेँ, यो सहयोग चाहिँ आएको छ कि छैन, कति खर्च लाग्छ भनेको छ डाक्टरले, के छ?
खर्च त अब लाग्छ नै भन्नुभएको छ कि नेपालमा यहाँ चाहिँ उहाँले चाहिँ कमै मात्रै चान्स छ उहाँको यो रोगको उपचार हुने भन्नुभएको छ। त्यो अपरेसन गर्दाखेरि उहाँले जस डक्टरले चाहिँ नि उहाँको कि फिक्स पाइप भित्रबाट नै फिक्स पाइप राख्नुपर्छ भन्ने कुरा भएको छ। अनि त्यो भएको भएर अब उहाँनिर यहाँ इन्डिया जस बाहिर इन्डियातिर दिल्ली लग्नु पर्ने, दिल्लीमा सम्भावना भएन भने पोल्यान्ड अथवा कहीँ पनि लानुपर्ने हुन्छ। उहाँको चाहिँ अब जस एकदमै धेरै गाह्रो छ भन्नुभएको छ डक्टरले। अब खर्च चाहिँ नि जस 20-25 लाख अब सम्भव, त्यतिले पनि सम्भव नहुन पनि सक्छ भन्ने लाग्छ मलाई।
अहिलेसम्म सहयोगको लागि कतै अपिल गर्नुभएको छ कि के छ?
सहयोगको लागि अब जस्तै उहाँ चाहिँ ड्राइभिङ गर्नुभएको भएर उहाँको साथीभाइहरूलाई चाहिँ अब जस अब मैले भनेको छु यस्तो छ भनेर मैले भन्नुभन्दा नि उहाँहरूले नै देखेर बुझेर चिन्नुभएकोहरूले चाहिँ नि दाइलाई यस्तो समस्या परिरहेछ, दाइको छोराछोरीहरू सानसानै छन् भनेर उहाँहरूले नै त्यो रोज बाहिर हुनुभएकोहरूले नै थोर बहुत गरिदिनु भएको छ। जो सक्यो उहाँले गर्नुभएको छ, त्यही नै मेरो लागि ठुलो छ। त्यही अनि नजिकै बस्नुहुने दिदीहरूले पनि थोर बहुत यस्तो यस्तो समस्या अब कति भइसक्यो, कोठा भाडा पनि तिर्न सकेको छैन, बच्चाहरू पनि सानसानै छन्, उहाँलाई छोरोलाई पनि पढाउनु नसकेर सरकारी स्कुलमा राखेको छ, त्यति गर्नु पनि नसकेको भएर एकजना म्याम हुनुहुन्छ, अन्जना म्याम, उहाँले मेरो छोराछोरीलाई दुइटैलाई उहाँले नै सबै थोक हेरिदिनु भएको छ। यो सब जति पनि खर्च लाग्ने थियो, जति भएको खर्च जति सबै यहाँ गरिसक्यो। त्यो भएको भएर यो भिडियो मार्फतबाट जोसुकैले पनि हेरिराख्नु भएको छ भने बुवा आमा दाजुभाइ जो कोहीले पनि हेर्नुभएको छ भने तपाईँहरूले माया सहयोग अथवा साथ दिनुभयो भने उहाँको उपचार हुनसक्छ भन्ने आशा राख्दछु। छोराछोरी साना छन्, उनीहरूको लागि के गर्नु सक्नुहुन्छ कि भन्ने आशा छ।
तपाईँको परिवारको चाहिँ आर्थिक अवस्था कस्तो छ, कसरी गुज्रिरहनु भएको छ? काठमाडौँमा त धेरै महँगी छ होइन, यो महँगीलाई कसरी सामना गरिरहनु भएको छ?
अब त्यही हो, अब मैले भने नि म्याम हुनुहुन्छ, छोराछोरीलाई त्यो म्यामले हेरिदिनु भएको छ स्कुलबाट। म चाहिँ थोरै बहुत यताउता काम गर्छु, जोसुकैले पनि जे गर्नु बोलाए पनि म त्यही काम गरिरहेको छु। कोठा भाडा नतिरेको पनि धेरै भइसक्यो कि घरबेटी आमाले हामी यस्तो पीडित स्थितिमा छौँ भनेर आमाले चाहिँ नि भोलि मेरो सन्तानहरूले पनि यसै गरी दुःख पाउलान्, कहीँ गएर पीडा बोक्नु पर्ला भनेर आफ्नो सन्तान जस्तै गरेर साथ दिनुभएको छ। उहाँहरूलाई चाहिँ नि जहिले मेरो ऊ हुन्छ म त्यसले गर्छु हेर्छु भन्ने मेरो विचार छ। आमाले जो हामीलाई साथ बास र माया दिनुभएको छ।
ओके, मैले दाइलाई सोध्न चाहेँ, दाइले कहिले सोच्नु भएको थियो होला अब यसरी अलि सामान्य ज्वरो आइरहेको थियो, खोकीहरू लागिरहेको थियो, एक्कासी यस्तो घाँटी नली सुक्ला, पाइप हाल्नु पर्ला भनेर कहिले सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन मैले। ज्वरो आइरहेको थियो, म ड्राइभिङ गर्थेँ हल्का, अनि ज्वरो आएको बेलामा म रेस्ट गरेर बसेको थिएँ। रेस्ट गरेर औषधि खाएँ, त्यहाँ पाटन हस्पिटलको पनि औषधि खाएको, अनि एक हप्तापछि आउनु भनेको थियो, त्यहाँबाट त्यस्तै भयो, ज्वरो कमै भएन। हजुर
ओके, जस्तो कि तपाईँको चाहिँ घाँटीमा पूर्ण रूपमै सुकिसकेर यो पाइप हालेको हो कि न घाँटी नली तिनै छ कि के छ, थोरै बताइदिनु न।
मेरो घाँटीको नली मान्छे 100% हुन्छ अरे, सास फेर्ने नली 80% जति चाहिँ सुकिसकेको थियो अरे। त्यही भएर मलाई सास फेर्न चाहिँ एकदम गाह्रो हुन्थ्यो, सास फेर्न एकदम गाह्रो हुन्थ्यो त्यतिखेर। अहिले पाइप राखेर चाहिँ अलिक सजिलो भइरहेको छ।
त्यो भनेपछि तपाईँलाई त्यो पाइप निकाल्यो भने तपाईँ बोल्न सक्नुहुन्न, तपाईँको आवाज आउँदैन होइन?
अब त आउँछ होला, खोइ मलाई थाहा छैन, तर पाइप निकालेपछि अलिक गाह्रै भएको थियो। अब भिस राख्नुपर्छ भन्नुभएछ डक्टर साहबले, त्यही हो।
दर्शकबिन, यतिखेर चाहिँ हामीलाई देश तथा विदेशबाट धेरैले हेरिरहनु भएको छ र हामीले अपेक्षा पनि गरेका छौँ कि उहाँलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्नुभएको छ डक्टरले, उहाँलाई धेरै नै खर्च लाग्छ भनेर। त्यसको लागि चाहिँ यहाँहरूले सहयोग गर्नुहोला जति सक्नुहुन्छ त्यति भन्दै मैले फेरि भाउजूलाई नै केही क्वेसन सोध्न चाहेँ। अब यतिखेर चाहिँ हामीलाई देश तथा विदेशका दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो खालको सहयोगको अपेक्षा राख्नु भएको छ र उहाँहरूले तपाईँहरूलाई कसरी सहयोग गर्ने त्यो पनि बताइदिनु।
सर्वप्रथम त सबैलाई देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी, नेपालमा बस्ने बाउ बुबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्ते। कि मलाई हजुरहरूले थोरै भए पनि सहयोग गरिदिनु भयो भने हजुरले सहयोग, हजुरहरूको माया पाएर पनि उहाँको उपचार गर्न सक्ने जति जति सक्नुहुन्छ, जति जो सक्नुहुन्छ, जसले सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
ओके दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, सबै देश विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई हल्का सहयोग गरिदिनुहोस्, सहयोग गर्न नसके भने लाइक गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, अब भाउजूलाई फेरि सोध्न चाहे, तपाईँलाई अब सहयोग गर्न चाहनुहुन्छ होइन, यो भिडियो हेरेपछि पक्कै पनि सहयोग त गरिदिइहाल्नुहुन्छ, कसरी सहयोग गर्ने
मेरो प्रभु ब्याङ्कमा जस मैले खाता खोलेको छु, मेरो मोबाइल नम्बर ९८४००९०50
भन्नु फेरि एकचोटि।
९८४००९०५०५ मेरो मोबाइल नम्बर हो। मेरो प्रभु ब्याङ्कमा खाता खोलेको छ, त्यसमा सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
धन्यवाद तपाईँहरू दुवैजना।
हजुर, धन्यवाद। नमस्ते।